त्यो एकचोटि गाइदिन्छु होइन। स्वर त फेरि मिठो छ, फेरि त्यता क्यामराम्यानहरूले क्यामेरा हल्लाइदिनु होला फेरि हाँसेर। हे कहाँ गयो गीत, खोज्नुपर्छ हो।
बोलाउनु पर्ने भयो। ठिक छ, ल बोलाउनु त।
हे कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, आउँदाखेरि भोट मागेर गर्यो भन्लान् फेरि, आँधी खोलामा ए आँधी खोलामा, आँधी खोलामा, ए आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिउँ जोक हजुर भिर्ने झोलामा। जीको आफ्नै विशेषता छ, लजिकल कमेडियन, लेखाइमा एकदमै राम्रो छ, उहाँको आफ्नै माहौल छ। सुमन कोइरालाको एकदमै क्यारेक्टर बेस भोइसहरू लिएर विभिन्न राम्रा राम्रा जोकहरू निर्माण गर्ने आफ्नै खालको एउटा विशेषता छ। र मेरो एउटा शैली छ, गाउँले पाराको बिस्तारै नपत्याउँदो तरिकाले भन्ने त्यो आफ्नो शैली छ। त्यो शैलीले गर्दाखेरि सबैले, दर्शकहरूले सबैले हामीलाई बराबर माया गर्नुभएको छ। हाम्रो हजुरबुवाले काम बिगाऱ्यो भने बाउलाई आउँछ, बाउले काम बिगाऱ्यो भने छोरोलाई आउँछ, बाउले दुईवटा स्वास्नी ल्यायो भने छोरोले त्यो नल्याउन सक्छ, तर उसले पनि दुईवटा स्वास्नी ल्याउँछ क्या हो, हामीले चेली नदिउँ भन्ने खालको आफ्नो मानसिकता हुन्छ नि। त्यो मानसिकतालाई चाहिँ
भनेपछि त्यो पुरानो पुरानो कथाहरूको प्रत्यक्ष मार चाहिँ तपाईँलाई पर्या हो अहिलेको स्थितिमा?
हो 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 मार चाहिँ पर्छ नि। जस्तै हाम्रो गाउँमा राम्रो छाप एउटा नेताले छाप बसालेको छ भने त्यो पार्टीले बाहिर जेसुकै काम गरोस् होइन, तर त्यो क्षेत्रमा त्यो व्यक्तिले गर्दाखेरि उसको छाप छ, त्यो पार्टी नै जित्नुपर्छ भने चुनावले त्यो माहौल खेलिदिन्छ क्या। नजर त लाउनु भएन नि।
के आइलाग्यो यस्तो फेरि? निकै गाह्रो बनाउनु भयो नि त मलाई।
म त डर लाग्थ्यो नि त्यही त।
सायद नजर लाउँछन् भनेर होला श्रीमतीले अगाडि नै चाहिँ नै सिउँदो रङ्गाइसक्नु भएको थियो।
हो, अलि बचेर बस भनेर बसालेको मैले, नत्र भने त अब मैले इन्टरभ्यू दिन नपाउने, ए यहाँ त सबै आउनुहुन्छ, सबै आउँदै हुनुहुन्छ भन्ने अनि यताउता गर्ने गर्दाखेरि मलाई त्यो चाहिँ गाह्रो भएको हो।
जस्तो उहाँसँग कुराकानी गर्दाखेरि मैले त तनै सिन्दुर लगाइदिएको थिइनँ, कहाँ यो कसको सिन्दुर लाएर आइस् भनेर तपाईँले भन्नुभएको थियो अरे कुनै दिन। के हो यो वास्तविकता आज बोलाइदिनुहोस् तपाईँले।
हो, घरमा त धोक गर्ने चलन, ओहो हजुरबुवा भन्ने, आमा आइसक्यो खाइसक्यो भन्ने चलन हुँदैन थियो। कम्युनिस्ट भाषा पुरा, आमा कमरेड लाल सलाम, बा कमरेड सलाम, देश र जनताको लागि भात खाउँ सुतौँ, त्यस्तो हुन्छ। यता थुक पनि आयो क्या, आवेशमा आयो भने फेरि दिइहाल्छु नि म त।
ठिक छ एकदमै। अनि सुत्ने बेलामा पनि सलाम गरेर सुत्नु भएको थियो अरे नि त, के को लागि सलाम गरेको थियो?
सुत्ने बेला नि यसरी सुत्ने नि, देश र जनताको लागि।
तपाईँले चाहिँ देशको जनताको लागि सलाम गरेर सुत्नु भयो कि भएन श्रीमतीसँग? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुफ्लेममा उपस्थित भइसकेको छु र तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर आज हाम्रो अतिथि को हुनुहुन्छ भनेर। पक्कै पनि नेपालकै पहिलो कमेडी च्याम्पियन जो रियालिटी सोलाई लिएर यति बेला हामी खबपु यानि कि खड्कबहादुर पुनसँग कुराकानी गरिरहेको छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यो गोल्डन टिभी, गोर्खा लाइभ, हाम्रो टिभी अनि के अरे अर्को जुन मिडिया, सबै सबै हेरेर बसिराख्नु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई एकदमै सम्मान छ, नमस्कार व्यक्त गर्न चाहन्छु।
जुम मिडिया
धन्यवाद।
के छ जस्तो देशव्यापी चुनावी प्रचारमा दौडिराख्नु भएको छ, निकै बिजी व्यस्त हुनुहुन्छ, कता कहिले सुटिङ कहिले के कहिले के, भेट्न निकै गाह्रो पर्यो खड्कबहादुर पुन मगरलाई, किन हो यस्तो?
जस अब चुनाव नजिकिँदैछ, रिजल्ट आउने नजिकिँदैछ, र रियालिटी सोहरू प्रत्येक धेरै रियालिटी सोहरू पनि आएको हुनाले सबैको त्यो माहौल एउटा व्यस्त हुने माहौल नै हो यो। त्यही भएर अब आफ्नोमा आफन्तहरूसँग भेट्नु पनि पर्यो। होम भिजिट गएर लगभग 13-14 दिनपछि म भर्खरै काठमाडौँ आएको छु। आज 2 दिन भयो, अब म होस्टेल जोइन गर्दैछु। अहिले अब यतातिर भेटघाटको लागि हिँडिरहेको थिएँ, त्यस्तै छ।
भर्खरै आज एकदमै ह्यान्डसम पनि हुनुभएको छ, मेकअप सेकअप गरेर टक्क लाएर होइन, के विशेष छ जस्तो छ दर्शक श्रोताको?
होइन, विशेष केही पनि छैन, यो भए पनि नखोलाउँ, पछि दर्शकहरूले आफै थाहा पाउनुहुन्छ है। बिचबिचमा फेरि भोट माग्न छोडेर के काम गर्दैछ कि भन्ने पनि होला होइन।
हजुर
आज विशेष गरेर मिडियामै अलि राम्रो देख्यौँ भनेर, कति गाउँले छोरो कति गरिब देखिनु भनेर म अलिकति राजधानी आएपछि अलि ह्यान्डसम देखिनु पऱ्यो भनेर मेकअप गरेको छु।
हजुर, लगभग 13-14 दिनको तपाईँको गृह जिल्ला गृहनगर घुमाई, त्यसपछि चुनावी प्रचार निकै व्यापक रहेको थियो र कुनै नेता कुनै चाहिँ नि राजनेताभन्दा कम सम्मान पाउनु भएको थिएन, त्यो दृश्य हामीले पनि देखेका थियौँ। कस्तो अनुभूति भयो तपाईँ हिजो चाहिँ नि रोल्पाको प्रतिनिधित्व गरेर कमेडी च्याम्पियनमा चाहिँ नि एउटा प्रतिस्पर्धीको रूपमा आउँदै गर्दा र त्यहाँबाट टप 3मा पुगेर आफ्नो गृहनगर पुग्दाखेरिको त्यो सम्मान देखेर कस्तो तपाईँलाई अनुभव भयो?
जस योभन्दा अगाडि धेरै मिडियाहरूमा पनि भनिसकेको छु। एयरपोर्टमा welcome गर्ने बेला मिडियाहरू आउनुभएको थियो। अनि यता एउटा सानो कार्यक्रम थियो सालेजु दोहोरी साँझमा, त्यहाँ पनि लगभग योसँग 4 पटक आइसकेको, होम भिजिटबाट फर्किसकेपछि 4 पटक आइसकेको छु। आएर 4 पटक मैले योसँग दिइसकेको छु इन्टरभ्यू। त्यसले गर्दाखेरि त्यहाँबाट तान्नु होला। र यो भन्दै गर्दाखेरि फेरि मैले यहाँ तपाईँहरूको मिडियामा नबोलिराख्न पनि सक्दिनँ। जे होस् एकदमै खुसी छु। यो भनेको अब सबैले माया गरिदिनु भएको, देश विदेशदेखि पूर्व पश्चिम सबै मेरो शुभचिन्तकहरूले जसरी माया गरिदिनु भयो एउटा अर्ग्यानिक कमेडी भनेर होइन, ट्यालेन्ट छैन गाउँको मान्छे भनेर जे भने पनि जस मलाई चाहिँ साथ दिनुभएको हो। साथ दिँदाखेरि त्यो एउटा चुनौती थपिएको हो मलाई। त्यसले गर्दाखेरि ठिक छ, अब आशीर्वाद बटुलेर आएको छु। एउटा होम भिजिट हाम्रो एउटा स्टोरी टिभीमा आउनको लागि सोमबार आउँदैछ, त्यसको लागि त्यो तयारीको लागि हामी घर घर गएका थियौँ र घर घर जाने बेला आफ्नो छिमेकी सहरहरूमा पनि मलाई भोट गर्नेहरूसँग पनि भेटघाट गरेर आउँ भन्ने कुरा भएर त्यहाँ गएको हो। एकदम छोटो समय थियो, पूर्वतिर जान सकिएन। पूर्वतिरको सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई, मलाई साथ दिने सबैलाई पनि सम्झेको छु तपाईँहरूको मिडिया मार्फत। अनि अब पश्चिम 7 नम्बर प्रदेश, कर्णाली प्रदेश, त्यतातिर पनि म जान पाएन। सुर्खेततिर, कञ्चनपुर, नेपालगञ्जतिर त्यतातिर पनि म जान सकिनँ। आफ्नो फिक्स क्षेत्र भएको हुनाले 5 नम्बर प्रदेशमा केही केही भागहरूमा घुम्न पाएँ र पोखरासम्म घुम्ने अवसर पाएँ र धेरै माया पाएँ।
हजुर।
भन्दै गर्दा सबै फेरि अहिले भन्यो भने फेरि के सोध्नुहुन्छ, लगातार भन्यो कि होइन। जस खुसी छु, काठमाडौँ आएको छु। अब रिजल्ट यो चैतको 1 गते हो। 1 गते जसरी भए जसोतसो भए पनि कोरोना भाइरसबाट सबै बच्नु होला। एकदमै नेपालमा आएको छैन, सबै एकदमै हाँसी खुसी रहनु होला, सुरक्षित अपनाउने चिजहरू छँदैछ, त्यो गर्नुहोला। र हामी धेरै हुलमुलको बिचमा गर्दैनौँ। पहिले एकदमै ठुलो बेजोड कार्यक्रम गर्ने थियो, तर विश्वभरि एकदमै सशङ्कित रूपमा फैलिरहेको यो कोरोनाले गर्दाखेरि यो कार्यक्रमलाई पनि असर गरेको छ र सबै मान्छेहरूलाई यो भोलिको सपनाभन्दा पनि कोरोनाबाट कसरी बच्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि ठिक छ, अब चैतमा पर्ख्यौँ। तपाईँहरूको भोटले, तपाईँहरूको साथले पक्कै पनि अलिकति अग्रस्थानमा ल्यायो भने मेरो तिनजनामध्ये म एउटा स्थान आउनेछ भन्न चाहन्छु। त्यही हो, नआत्तिनु होला, भोट गर्दै गर्नुहोला है।
हजुर हजुर। जस्तो तपाईँले प्रदेश 5 का विभिन्न मुख्य मुख्य सहरहरू घुम्दै गर्दाखेरि, पोखरातिर कार्यक्रमहरू गर्दै गर्दाखेरि बुटवल चाहिँ पुग्नु भएन कि जस्तो अलिकति त्यहाँका दर्शक श्रोताले तपाईँलाई बुटवलको त्यो चाहिँ नि माहौलमा देख्न चाहेको थियो, उहाँहरूको त्यो गुनासो अलिकति छ कि जस्तो बुझेको थिएँ, तपाईँ किन पुग्नु भएन बुटवल? जस्तो मेक्साहरू मगर म भर्खरै जान्छु भन्दै हुनुहुन्थ्यो, लोक गायक एकदमै प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, के हो यो वास्तविक?
हो, यो एउटा कम्युनिकेसनको अभाव भयो। 14 गते दाङ, 15 गते रोल्पा, 16 गते रोल्पा, 17 गते रुकुम, अनि त्यसपछि 18 र 19 गते मेरो घरको स्टोरी, अनि त्यो त्यस्तै गरेर 20 गते भालुवाङ, अनि 21 गते बुटवल, अनि 21 र 22मा त्यहाँ आउने, अनि त्यसपछि पाल्पा 23 गते, 24 गते पोखरा भनेर एउटा सेड्युल बनाएर हिँडेको हो। त्यो हिँड्दै गर्दाखेरि त्यहाँ मैले अब सबैसँग कोर्डिनेसन चाहिँ भइरहेको थियो, तर कोर्डिनेसन यहाँको मूल आयोजक समितिले गरिदिनु पर्ने, म व्यस्तता भएको कारणले त्यहाँ बुटवलमा भइरहेको होला, खबर छ, फेसबुकमा भाइरल भइरहेको छ, यताउता मैले इन्टरभ्यूहरूमा पनि मेरो यति गते यहाँ यहाँ छ भनेर मैले भनिरहेको थिएँ। तर त्यहाँ आइसकेपछि एउटा रोल्पा रूपन्देही एकता समाज थियो, उहाँको कार्य समितिहरूको विभिन्न आफ्नो व्यस्तताले गर्दाखेरि उहाँहरूले समय दिन सक्नु भएन, ताकि बुटवलमा मलाई रिसिभ गर्ने मान्छे समेत भएन। अनि त्यहाँ एकजना त्यो प्रदेश क्याम्पमा बस्ने मेरो आदरणीय दाई हुनुहुन्थ्यो, अनिल दाई, उहाँले एकछिन रिसिभ गर्नुभयो, चिया खाइयो। अनि के गरौँ त भन्ने बेला विजयनगरतिर एउटा महोत्सव चल्दैछ भन्ने कुरा भयो। यतिर आफ्नो प्रदेशको राजधानीमा आइसकेपछि अब खासै कोर्डिनेसन नभए पनि एकचोटि भोट अपिल गर्नुपर्छ भन्ने त्यो तरिकाले आउने बेला अब विजयनगर मैले ट्याक्सी लगेर गएँ। ट्याक्सी लगेर गइसकेपछि त्यहाँ मलाई चिनेनन्।
नचिनेपछि अब मेरो प्रदेशले पनि चिन्दैन रहेछ, अब के भोट आउला भन्ने पनि लाग्यो होइन। टिकट काट्नुपर्छ भन्ने हुन्छ, कति हो टिकट भने 60 रुपियाँ रहेछ। 5जना साथीहरू लगेर गएको थिएँ, 60को दरले 5 छक्का 30, 300 रुपियाँको टिकट काटेँ। अनि भित्र गएँ, भित्र गएको कोरोना भाइरसको डरले गर्दाखेरि त्यहाँ म्युजिक मात्र बजिरहेछ। अनि त्यसले गर्दाखेरि त्यहाँ भोट माग्न पाएन। अनि त्यसपछि अब म जे होस् भनेर त्यो पाल्पा जाने क्रममा दाइलाई म आजै हिँडेँ, बुटोलमा त्यस्तो खालको माहौल भएन भनेर म त्यो हिसाबले म पाल्पातिर जाँदै गर्दाखेरि बसमा म त्यो पाल्पा छिर्ने बेला एउटा भिड छ नि, पहिरो एकदम झर्छ, त्यहाँ पुग्ने बेला म आदिवासी जनजाति महासङ्घको यो बुटोलको 5 नम्बर प्रदेशको यहाँको नेतृत्व गर्ने, तपाईँ जसरी भए फर्किनुहोस् भन्ने कुरा थियो।
हजुर।
फेरि मेरो उता फेरि बिहा नगर्नुपर्ने, पाल्पामा पनि त्यस्तै कोरोनाले गर्दा भव्य तयारी थियो, त्यहाँ पनि कार्यक्रम रोकियो। त्यसले गर्दाखेरि बुटोलमा म त्यो कम्युनिकेसन र कोर्डिनेसनले गर्दाखेरि नभएको हो। तर बुटोलमा बस्नुहुने मेरो शुभचिन्तकहरूले एकदमै साथ दिइराख्नु भएको छ, कुनै गुनासो छैन। त्यहाँ सबै लोकदोहोरी प्रतिष्ठान, त्यहाँका विभिन्न साहित्यिक सांस्कृतिक सङ्घ संस्थाहरू मेरो लागि एकदम भोट गरिराख्नु भएको छ। त्यसको लागि म आत्तिएको छैन। मेरो प्रदेश राजधानीमा भव्य कार्यक्रम, मैले एउटा सपना थियो कोरोना भाइरस नभइदिएको भए ऊ आफ्नो प्रदेशको राजधानीमा पनि यसरी खड्गबहादुर पुन देखियो है भन्ने एउटा सन्देश एउटा भिडियोमा मिडियामा ल्याउने रहर त थियो, तर केही छैन। जस विभिन्न समय बावजुद हामीले त्यो काम गर्न सकिएन। त्यो नसकिँदाखेरि पनि केही फरक पर्दैन, जितौँला नजितौँला फेरि म त प्रदेश नम्बर 5 कै हो। एकचोटि राजधानीमा गएर सबैलाई धन्यवाद दिनेछु। त्यसपछि प्रत्येक 7वटा प्रदेशका मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्नेछु। त्यसैले गर्दाखेरि सबैले जुन जुन ठाउँमा पनि अब यो कलाकार कुनै प्रदेशको होइन, कुनै क्षेत्रको होइन, कुनै जातिको होइन, कुनै पार्टीको होइन, कुनै त्यो क्षेत्रीय भेगीय कलाकार होइन, हामी नेपाली जनताकै कलाकार हो भनेर सबैले साथ दिइराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब बुटोलको गुनासो गर्ने मेरो सम्पूर्ण मेरा शुभचिन्तक आफन्तजनहरूलाई म फेरि आउँछु तपाईँहरूको लागि। अब भर्खर त पाइला टेक्दैछु, तपाईँहरूले टेकाइदिनु भएको छ, मलाई यहाँसम्म ल्याइदिनु भएको छ। अब पछि त हाम्रो मेला महोत्सव सबै छँदैछ होइन, गौरव गर्ने ठाउँहरू छँदैछ। त्यसले गर्दाखेरि सबैलाई एकदमै सरी भन्न चाहन्छु त्यसको लागि। कोर्डिनेसनको कमी कमजोरीले गर्दाखेरि बुटोलमा त्यसरी बस्न सकेन। अब अहिले पनि आज पनि मलाई प्लेन व्यवस्था गरिदिन्छौँ, बुटोलमा जसरी भए पनि आउनु पऱ्यो, ल हामी कति मान्छे जम्मा गर्ने के के गर्ने त्यो हामी बुटोलमा गर्छौँ भनेर मलाई फोन आएको थियो। फोन आइसकेपछि अब म होस्टेल जोइन भइसकेको छ। 1 गते हामीले फेरि पर्फर्म गर्नुपर्छ, त्यो सेटहरू तयार बनाउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अनि हामीलाई 20-25 भन्दा अगाडि हामीलाई त्यो दिएको थिएन। त्यसले गर्दाखेरि हामी त्यो बाध्यता त्यो समयले बाँडेको हुनाले म बुटोलमा फेरि फर्केर पनि जान सकिरहेको छैन। 26 गतेको लागि सुर्खेतमा बोलाउनु भएको थियो, त्यहाँ पनि जान सकेन। सबैलाई नरिसाउनु होला, हामी एकदमै भेटघाट हुनेछ होइन। बरु अहिले भोट गर्दै गर्नु होला, जिताउँ, जिताइसकेपछि हाम्रो भेटघाट जति पनि हुनेछ भन्ने तरिकाले हामी अगाडि जानेछौँ है।
हजुर हजुर। जस्तो कमेडी च्याम्पियन भनिसकेपछि तपाईँले सबैलाई हाँस्ने हँसाउने काम गरिराख्नु भएको छ। अब भोटिङको पनि हामी लगभग अन्तिम अन्तिमतिर आइरहेका छौँ, किनभने ग्रान्ड फिनाले नजिक छौँ।
हो।
आज दोहोरी टुक्काबाट भोट माग्नेछौँ हामी फेरि एकपटक देश विदेशमा रहनुहुने आम नेपाली जनताहरूलाई दोहोरी टुक्का जाओस् न त भोटिङका लागि।
फेरि दोहोरी, यो दोहोरी गीत नगाएर फेरि कमेडीमा किन आयो भन्ला नि भन्नु होला होइन।
हजुर,
म किनकि दोहोरी सासमै 3 वर्ष काम गरेको हुनाले म दोहोरीलाई एकदम मन पराउँछु र दोहोरी फेरि विश्वभर कुनै पनि देशमा छैन कि यस्तो दोहोरी खेल्ने जुहारी खेल्ने एउटा सांस्कृतिक गीत सङ्गीतप्रतिको त्यो माहौल छैन। त्यसैले त्यसैमाथि त्यो पश्चिम त्यो भेगमा जन्मेको जहाँ दोहोरी रोधी बसिन्छ, त्यसले गर्दाखेरि म आफ्नो सोमा पनि धेरैचोटि गीत गाएको छु, इन्टरभ्यूहरूमा पनि धेरै गीत गाएको छु। जस हाम्रो त्यही 5 नम्बर प्रदेशतिरको एउटा गुन्जाइको गीत, त्यो गायक गायिकाको नाम थाहा छैन, फेरि सरी नरिसाउनु होला हामीलाई सम्झेन भनेर पहिले गाएको थिएँ नि आँधी खोलामा भन्ने त्यो एकचोटि गाइदिन्छु होइन। स्वर त फेरि मिठो छ, फेरि त्यता क्यामराम्यानहरूले क्यामेरा हल्लाइदिनु होला फेरि हाँसेर। हे कहाँ गयो गीत, खोज्नुपर्छ हो।
बोलाउनु पर्ने भयो। ठिक छ, ल बोलाउनु त।
हे कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, आउँदाखेरि भोट मागेर गर्यो भन्लान् फेरि। आँधी खोलामा, ए आँधी खोलामा, आँधी खोलामा, ए आँधी खोलामा, आँधी खोलामा, के ल्याइदिउँ जोक हजुर भिर्ने झोलामा, आहाई के ल्याइदिउँ कन्टेनर भिर्ने झोलामा, आहाई के ल्याइदिउँ के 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 हँसाउने चिज भिर्ने झोलामा। यही हो मेरो यो कमेडीहरू, जस गीतहरू मैले दोहोरी गीतहरू पनि अलिअलि अलिअलि गाउँछु होइन। गाउने बेला पनि मेरो कमेडी गीतहरू पनि जस त्यो जान्छ के, त्यो कमेडी कमेडी पारा नै जान्छ।
है, पुरै जान्छ।
यो एकदम
पुरै अहिलेको अवस्थामा पुरै निल्ने गरी खर्लपै खाने गरी अगाडि बढ्नु भएको छ र बजारमा हल्ला पनि छ। खबपुले चाहिँ नि अब पक्का पक्की भए कमेडी च्याम्पियनको उपाधि जित्ने भन्ने खालका टिका टिप्पणीहरू भइरहेको छन्। कि यो सत्य हुनसक्छ के छ? तपाईँ कतिको विश्वस्त हुनुहुन्छ म चाहिँ विजेता बन्दैछु भनेर? खुलाइदिनुहोस् जनतालाई।
जनता जान्न चाहन्छन् हो।
पक्कै पनि, पक्कै पनि।
यो विषयमा त अब जस मैले खर्लिप्पै खाएको होइन कि तपाईँ सबै मिडियाहरूले मलाई माया गर्नुभएको, मेरो शुभचिन्तकहरूसँग प्रत्यक्ष जोडिनुको लागि जति पनि म हिँडिरहेको छु, जति पनि बसिरहेको छु, त्यो मिडियामा तपाईँहरूले छ्याप छ्याप्ती ल्याइदिनु भयो। ल्याइदिँदाखेरि कुनै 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 ठाउँमा विवादित पनि बनाइदियो, कुनै कुनै ठाउँमा एकदमै राम्रो पनि भइदियो, कुनै कुनै ठाउँमा अब जस विभिन्न आफ्नो मान्छेको सबै मान्छेको सोचाइ मन एउटै भइदिएको भए त हामीले के के नगरिन्थ्यो होला होइन। त्यो म आफै चर्चा आएको होइन कि तपाईँहरूले ल्याइदिनु भएको हो। र अस्ति पनि म एयरपोर्टमा पनि सबै पत्रकार साथीहरूसँग मैले कुरा गर्दाखेरि अरू दुईजनाको आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँको जित फिक्स भयो भन्ने कुरा भयो। एउटा कुरा फेरि चुनावमा एउटा हल्ला पिट्ने पनि धेरै हुन्छ, तर भित्रभित्रै भोट गर्ने फेरि अर्कै पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो म जित्छु नै भन्ने पनि छैन होइन। तर मिडियाहरू उहाँ कहाँ सुमन कोइराला र हिमेश पन्तजी कहाँ तपाईँहरू नपुग्नु भयो कि भन्ने मलाई त्यो अलिकति भान भएको हो। मप्रति धेरै मिडियाको झुकाव भएर पनि म अलिकति बाहिर आएको हो कि जस्तो लाग्छ, नत्र भने उहाँहरूले आफ्नै तरिकाले चुनावमा आउनुभएको छ होइन। फाइनल हो, फाइनलको लागि एकदम धेरै अपर्च्युनिटीहरू छन्। पुरस्कार त आफ्नै ठाउँमा छँदैछ, त्यो पुरस्कारले हामीलाई अथवा जिन्दगीमा केही सुधार गरिदिएला त्यो आफ्नै ठाउँमा छ। तर हामी एउटा फाइनलमा आउँदाखेरि ताज कसले ल्याउने भन्ने कुरा आफ्नो बिचमा एउटा भोट गर्ने र हामीलाई आशीर्वाद दिने, हामीलाई फुलमाला लाउनेहरूले त हामीलाई चुनौती दिनुभएको छ नि त। तर हामीभित्र त्यो एउटा राजनीतिक तरिकाको प्रतिस्पर्धा छैन, एउटा गेममा एकदम रिसिभे तरिकाको प्रतिस्पर्धा छैन। हिमेश पन्तजीको आफ्नै विशेषता छ, लजिकल कमेडियन, लेखाइमा एकदमै राम्रो छ, उहाँको आफ्नै माहौल छ। सुमन कोइरालाको एकदमै क्यारेक्टर बेस भोइसहरू लिएर विभिन्न राम्रा राम्रा जोकहरू निर्माण गर्ने आफ्नै खालको एउटा विशेषता छ। र मेरो एउटा शैली छ, गाउँले पाराको बिस्तारै नपत्याउँदो तरिकाले भन्ने त्यो आफ्नो शैली छ। त्यो शैलीले गर्दाखेरि सबैले दर्शकहरूले सबैले हामीलाई बराबर माया गर्नुभएको छ। तिनैजना हाम्रो लागि विनर हो भनेर भनिराख्नु भएको छ। त्यो गर्दाखेरि अब फेरि खेलको एउटा प्रतिस्पर्धाको एउटा नियमै हो। त्यो नियम हुँदाखेरि एकजना च्याम्पियन बन्नु पऱ्यो, एकजना सेकेन्ड बन्नु पऱ्यो, एकजना थर्ड बन्नै पऱ्यो। त्यसले गर्दाखेरि अहिलेको हाम्रो भोटले अब कसको भोट तल जान्छ, कसको भोट माथि जान्छ, त्यो जित्ने हो। तर म नै जित्नुपर्छ र म नै अब यो माहौल हेर्दाखेरि म जितिसकेँ भनेर मेरो भुइँमा खुट्टा नहुने भन्ने हुँदैन। हामी एउटा साथीहरूको बिचमा हाम्रो टप 10 भित्रका थुप्रै ट्यालेन्ट साथीहरू छन्। टप 10 तपाईँहरूले हेरिसक्नु भएको छ, हामीभन्दा धेरै ट्यालेन्टहरू हुनुहुन्छ। एउटा भोटले गर्दाखेरि उहाँहरू तलमाथि भयो, एउटा प्रतिस्पर्धाको नियमले गर्दाखेरि चाँडै त्यो लाइनबाट बाहिर जानुभयो। तर हामी उहाँहरूसँगै काम गर्छौँ। हामी अब योभन्दा पछाडि पनि एउटा कमेडी च्याम्पियन सोले अर्को सो ल्याउँदैछ भन्ने कुरा पनि अब हामीलाई मोटामोटी आएको छ। त्यसले गर्दाखेरि हामी सँगसँगै काम गर्छौँ। अब जित हार भन्ने कुरा खेलको नियम हो।
जस्तो तपाईँहरू चाहिँ कमेडीको मैदानमा गर र मरको अवस्थामा हुनुहुन्छ, गर या मरको अवस्थामा हुनुहुन्छ, एकजना विनर हुने हो, तर सबै तपाईँहरू विनर भइसक्नु भएको छ। तपाईँलाई कतिको विश्वास छ? छातीमा हात राखेर जनतालाई खुलाइदिनुहोस् कि म चाहिँ कमेडीको विजेता बन्दैछु, कतिको पर्सेन्ट आशा गर्न सक्छन् जनताले अहिलेको अवस्थामा?
त्यो पनि जनताकै हातमा हो।
सबै जनताको हातमा।
म यो साथ आशीर्वादले गर्दाखेरि अब अघि पनि भने सुमन कोइरालाजीको आफ्नै ठाउँमा उहाँलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ। त्यो उहाँलाई कल गर्दाखेरि, उहाँलाई सपोर्ट गर्दाखेरि उहाँलाई जितौँ जस्तो लाग्छ। हिमेश पन्तको क्षेत्रमा हिमेशजीको पनि आफ्नै माहौल छ, एकदमै यहाँ काठमाडौँमा लागि पर्नु भएको छ। यहाँको विभिन्न क्षेत्रमा उहाँको झन् नजिक छ। सबभन्दा टाढाको कन्टेस्टेन्ट भनेको म हो। म अलिकति लामो यात्रामा हिँडेँ, राजधानीसँग खासै पुरै अलिकति टाढै भएर उतै बस्छु उतै खान्छु, अनि त्यसपछि बल्ल यो सीमित गतिभित्र म यहाँ आइपुग्छु भनेर हिँडेको। उहाँहरू आउने जाने आउने जाने गरिराख्नु भएको छ। राम्रो माहौल छ। उहाँहरूलाई सपोर्ट गर्नेलाई हेर्दाखेरि उहाँहरू पनि हिमेश पन्तजी पनि म जित्छु भन्ने लाग्छ होइन। मलाई सपोर्ट गर्दाखेरि अलिक पश्चिममा जाँदै गर्दाखेरि थुप्रै मिडियाहरूमा आयो, फुल माला लाउने बेला सहरहरूमा, दाङमा, रोल्पामा, पाल्पा, भालुबाङ अनि पोखरा लगायतका विभिन्न क्षेत्रमा जहाँ जहाँ गए त्यहाँ त्यहाँ जाने बेला सबैले त्यो फरक खालको माहौल एउटा सिर्जना गरिदिनु भएको छ। ताकि मैले यहाँ सोचेको थिएन कि यो सोले कहाँसम्म पुगेको छ, यो सोले मलाई कहाँ पुर्याएको छ भन्ने बेला म टप 4सम्म मैले चप्पल लाएर यहाँ बस पार्कमा टोपी लाएर हिँड्ने हो। अहिले पनि त्यसरी नै हिँड्छु। म हिजो जस्तो थिएँ त्यस्तै नै छु। तर सो एकदमै हाइलाइट आयो र प्रत्येक सहरमा प्रत्येक गाउँमा हामीलाई हेर्ने मान्छेहरू धेरै हुनुभयो, हाम्रो शुभचिन्तकहरू धेरै हुनुभयो। त्यसले गर्दाखेरि सिङ्गो हामीलाई एउटा क्लिक बनाउने भनेको सोको यो प्लेटफर्मको एकदम ठुलो हात हो।
जस्तो यो तपाईँको चुनावी प्रचार प्रसार निकै उग्रताका साथ अगाडि बढिरहेको छ, व्यग्रता भव्य र सभ्य तरिकाले अगाडि बढिरहेको छ। तपाईँलाई चुनावी प्रचार प्रसार गर्नमा अगाडिको नेपाल आइडलबाट सागर आले लगायत बुद्ध लामाहरूबाट के प्रभावित भएको हो कि जस्तो कुरा बुझेँ मैले भित्री रूपमा बुझ्न, के हो यो वास्तविकता बताइदिनुहोस् न पहिला।
होइन, त्यो जस अब उहाँहरू मभन्दा सिनियर कलाकारहरू हुनुहुन्छ। उहाँहरूले यो गल्ती गर्नुभयो, उहाँ यस्तो गर्नुभयो, यस्तो नगर्नुपर्ने भन्ने कुरा पनि मलाई त्यो खासै भन्नुपर्छ भन्ने जरुरी छैन। उहाँहरूले कमजोरी गरिराख्नु भएको छ भने त्यो आफ्नै ठाउँमा उहाँहरूले एउटा रियलाइज गर्नुहुनेछ। म अहिले आउँदै गर्दाखेरि थुप्रै विदेशहरूबाट अब जस भोट गर्दै गर्दा होइन, मलाई सपोर्ट गर्दै गर्दा हामीले त एकदमै सपोर्ट गर्छौँ, तपाईँहरू आउनुपर्छ, जानुपर्छ, लागि पर्नुपर्छ। तर यो रियालिटी सोमा एकचोटि क्लिक भएका, एक्कासी क्लिक भएका प्रतिस्पर्धीहरू अनि एउटा सेलिब्रिटीहरू भइसकेपछि आफ्नो ब्याकग्राउन्ड धरातल बिर्सिन्छन्, आफ्नो शुभचिन्तकलाई बिर्सिएर हिँडिदिन्छन् भन्ने कुरा त्यो एउटा मलाई पनि लाग्थ्यो र अहिले मलाई सहयोग गर्नेहरूलाई उहाँहरूलाई पनि लाग्छ। त्यसले गर्दाखेरि अब सागरजीको आफ्नै बाध्यता होला अनि बुद्ध लामाजीको आफ्नै बाध्यता होला, बाहिर आउँदाखेरि कहिलेकाहीँ चाहेर पनि त्यो कुरा गर्न नसकिएको होला। तर आफूले आफ्नो धरातल चाहिँ बिर्सिनुहुन्न, त्यो म बिर्सिन्न। किनकि म थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएर म आफूले के गर्छु भनेर यो क्षेत्रमा धेरै कामहरू गर्दै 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 यहाँसम्म आएको छु। र यहाँसम्म आउने बेला पनि सबभन्दा झुकेरै प्रस्तुति गर्ने मान्छे हो म। सबभन्दा झुकेरै सबैसँग मेरो कारणले गर्दाखेरि कुनै साथीभाइको चित्त नदुखोस्, थाहा नपाई नपाई अब कहिलेकाहीँ गल्ती हुन्छ, मान्छेमा गल्ती हुन्छ, त्यो खालको होला, त्यो माहौलले चाहिँ होला होइन। तर अब उहाँहरू एउटा त्यति बेला अब सोच्नुपर्ने बेलामा नसोचिदिनु भयो होला होइन, सम्झिनुपर्ने बेलामा नसम्झिनु भयो होला। त्यही भएर प्रत्येक दर्शकहरूले जस लाग्छ नि एउटा तपाईँलाई मैले एकदमै मनैदेखि लागि परेको छु, तपाईँ कुनै एउटा रियालिटी सोमा जानुभएको छ, मैले ज्यानै दिएर पुरा सपोर्ट गरिरहेको छु, तपाईँको लागि म सुतेको छैन, तपाईँको लागि म हिँडिरहेको छु, जता पनि तपाईँको चर्चा गरिरहेको छु भने भोलि तपाईँले इनकेस बिर्सेर मलाई नै नचिन्ने खालको माहौल बनाइदिनु भयो भने मेरो मन त दुख्छ नि। त्यो भएको हो। त्यो पहिलेको त्यो केही सोहरूले सोमा प्रतिस्पर्धी गर्ने हाम्रो एकदम मेरो अग्रजहरू हुनुहुन्छ, जसले जे भने पनि उहाँहरू भनेको मभन्दा धेरै अगाडिको रियालिटी सोमा भेट्नुभएको, म पछि आएको हो। र त्यो पछि आउँदाखेरि हाम्रो हजुरबुवाले काम बिगाऱ्यो भने बाउलाई आउँछ, बाउले काम बिगाऱ्यो भने छोरोलाई आउँछ, बाउले दुईवटा स्वास्नी ल्यायो भने छोरोले त्यो नल्याउन सक्छ, तर उसले पनि दुईवटा स्वास्नी ल्याउँछ क्या हो, हामीले चेली नदिउँ भन्ने खालको आफ्नो मानसिकता हुन्छ नि। त्यो मानसिकतालाई चाहिँ
भनेपछि त्यो पुरानो पुरानो कथाहरूको प्रत्यक्ष मार चाहिँ तपाईँलाई पर्या हो अहिलेको स्थितिमा?
हो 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 मार चाहिँ पर्छ नि। जस्तै हाम्रो गाउँमा राम्रो छाप एउटा नेताले छाप बसालेको छ भने त्यो पार्टीले बाहिर जेसुकै काम गरोस् होइन, तर त्यो क्षेत्रमा त्यो व्यक्तिले गर्दाखेरि उसको छाप छ, त्यो पार्टी नै जित्नुपर्छ भने चुनावले त्यो माहौल खेलिदिन्छ क्या। त्यो हिसाबले गर्दाखेरि अब मलाई मभन्दा अगाडिको मेरो सिनियर कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रो माहौल गरिदिनु भएको भए ओहो हामीले जिताउनुपर्छ है, उहाँहरूको समुदाय, उहाँहरूको त्यो क्षेत्र, उहाँहरूको त्यो हरेक चिजलाई हामीले समेट्यौँ भने हामी पनि जितेको सरह गर्व गर्छौँ है भन्ने खालको माहौल अगाडिको मान्छेहरूले, अगाडिको मेरो प्रतियोगितामा जाने मेरो अग्रजहरूले गरिदिनु भयो भने मलाई सजिलो हुने हो। अनि अब मैले फेरि त्यही अहिले रियालिटी सोमा फाइनलमा आउँदै गर्दा जितौँला नजितौँला, तर मैले पनि फेरि फाइनलसम्म त आएको छु नि त। यहाँ आइसकेपछि प्रत्येक मान्छेहरूले मलाई सबैले भोट गरिराख्नु भएको छ। मैले भोटको अपेक्षित गरेर म आफूलाई सेलिब्रिटी त कहिले ठान्दिनँ नि, किनकि रियालिटी सोमा आउने भनेको प्रत्येक दर्शकले, जनताले, पब्लिकले जसलाई रुचायो त्यो मान्छे बाहिर आउने हो नि। त्यो आउँदै गर्दाखेरि पब्लिकलाई बिर्स्यौँ भने, हामी यथार्थ धरातललाई बिर्स्यौँ भने त हामी त राम्रो हुँदैन र हामीलाई त हुँदैन हुँदैन, तर हाम्रो पछाडिकोलाई पनि हुँदैन क्या।
यदि त्यसो हो भने हजुर
अब रियालिटी सोहरू त पछि त धेरै आउँछ नि, यसको सिजन 2 आउला, सिजन 3 आउला होइन, त्यो बेला म जस्तै कमेडियन आउलान्, अथवा त्यो नेपाल आइडलको अहिले सिजन त्यत्रो पो चलिरहेछ होइन, त्योभन्दा पछाडिको आउनेहरू। त्यसले गर्दाखेरि हामीलाई यहाँ यति जिम्मेवारी छ कि म बेला बेला एकदम धेरै गम्भीर हुने कारण त्यही हो। म कहिलेकाहीँ मिडियासँग एकदम जिस्केर बोल्दाखेरि हेत्तेरी त्यहाँ पुगेको मान्छे के के बोलेको त्यस्तो भनिदिएलान् होइन। त्यो हिसाबले गर्दाखेरि म जस लाग्छ त्यो हामीले राम्रो काम गर्नुपर्छ भन्ने हो, त्यो केही कमी कमजोरी होला।
हजुर, यदि त्यसो हो भने जस्तो तपाईँलाई पनि कतिपयले त्यही गुनासो पोखिराख्नु भएको होला कि भोलि चाहिँ जिताइसकेपछि हामीलाई बिर्सिने हुन् कि होइन। हिजो जे थियो नेपाल आइडलमा बुद्धको केस थियो, जे थियो सागरको केस जे थियो, तर त्यो कुराहरू आफ्नो ठाउँमा छ, उहाँहरूको ठाउँमा छ। तर खबपुले चाहिँ भोलिको दिनमा जितिसकेपछि जनताको मन कहिले पनि दुखाउने छैन भनेर आज तपाईँले प्रण गरिदिनु पर्ने हुन्छ, ताकि छातीमा हात राखेर जनताको कटघरामा हुनुहोस्, तपाईँले प्रण गरिदिनुहोस् आज।
नेतालाई त्यसो नभन्नु न। यो चुनाव बेला नेताहरूले म फलाना ठाउँमा बिजुली हालिदिन्छु, पुल हालिदिन्छु, यहाँ प्रत्येक मान्छेहरू रोजगारी हुनेछन्, मलाई जिताउनु होला भनेर आइसकेपछि पछि विविध कारण समस्या ल्याइदिन्छ र त्यो काम पुरा हुँदैन र जनताहरू निराश हुनु कारण त्यो हो। त्यसले गर्दाखेरि मैले ओहो म आज यो मिडिया मार्फत मलाई जति भोट गर्नुभएको छ नि, तपाईँहरूको प्रत्येक घर घरमा आएर तपाईँहरूलाई नमस्ते नमस्ते मलाई जिताइदिनु भन्न पनि सक्दिनँ, किनकि धेरै मेरो आफन्त शुभचिन्तकहरू हुनुहुन्छ। तर म यति मिडिया मार्फत म सबैलाई एकदम मजाले गरिदिन्छु, विशेष गर्नेहरूलाई पनि म सम्झिरहनेछु।
तर आमा कमरेड सलाम भन्न त सकियो होला नि त।
र एउटा त्यही हो, एक वर्षसम्म हामी आयोजकसम्म एउटा सम्बन्धित रहेर काम गर्नुपर्छ। त्यो काम गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ र हाम्रो शुभचिन्तकहरूलाई पनि अप्ठ्यारो हुन्छ, किनकि एक वर्ष त उहाँहरूले डिल गरेर जुन देशमा गए पनि जुन कार्यक्रममा गए पनि उहाँहरूसँगै हिँड्नुपर्छ। तर त्योभन्दा पछाडि र जहाँसम्म लाग्छ गीतले त्यो समेट्न सक्दिनँ होइन, एउटा कलाकारिताको एउटा पाटोभित्र लिएर एउटा मनोरञ्जन, एउटा राम्रो मार्मिक बनाउने, एउटा तरङ्गित बनाउने एउटा गीतको पाटो हो। डान्सले त्यो गीतलाई लिएर एउटा त्यहाँ फरक खालको माहौल बनाइदिने, एउटा त्यो खालको माहौल बनाइदिने त्यो एउटा डान्सको आउँछ। तर हामी हिँडेको बाटो चाहिँ के हो भने हाम्रो अभिनयको पाटो हो। अभिनयको पाटो तपाईँले जिताउँदै गर्दाखेरि भोलि एउटा ठुलो पर्दामा तपाईँको कथा जस्तै एकदमै रियलिस्टिक एउटा क्यारेक्टर निर्माण गरेर म अभिनय गर्दा गर्दाखेरि ओहो फलानुले कस्तो मनको अभिनय गर्यो, कस्तो मैले खोजेको जस्तो उ गर्यो, मेरो भोट खेर गएन है। त्यहाँ पनि उहाँहरूको त जस मेरो शुभचिन्तकहरूको भोटको मूल्याङ्कन हुनेछ। अब कुनै बेला मैले एकदम कुरा गर्दै गर्दाखेरि ग्रामीण क्षेत्रको, नेपालका थुप्रै ग्रामीण क्षेत्रका समस्याहरू मेरो हास्य व्यङ्ग्यबाट पुरै मैले व्यङ्ग्य गर्दै गर्दाखेरि ओहो यसले त सही कुरा उठायो है, हामीले सही ठाउँमा सही पोइन्टमा हामीले भोट गरेरहेछौँ भन्ने खालको त्यो माहौल क्रिएट गर्ने मेरो जिम्मेवारी भएको छ। मलाई जितिसकेपछि त्यही म अरू मिडियामा पनि भनेको छु, समय हो, समयको खेलमा कसैले के बाध्यता आइपर्ला, कहिले के होला होइन, मान्छे त्यो वचन अनुसार नगरेर पुरै अगाडि मर्देला, म पनि मर्न सक्छु होइन। तर बाँचुन्जेल र सास रहन्जेल त मैले यो क्षेत्र त छोड्दिनँ नि। अब हिजोसम्म म कमेडी च्याम्पियनमा आउनुभन्दा पहिले त म विदेश जान्छु, अब म सक्दिनँ, राजधानीमा 3 वर्ष हल्लिसक्यो, बच्चा बच्ची भइसके, बुढी छ, घरमा बाउआमा छन्, सबै छरछिमेक आफन्तहरू पुरा घर किनिसके होइन, पैसा कमाइसके, विभिन्न ठुल्ठुलो देशमा गइसके, अब म पनि यो हुँदैन भनेर हरेस खाएको त हो नि। तर अहिले यो रियालिटी सोमा एउटा जिम्मेवारी दिनुभयो, अब मलाई त्यो सोचिरहेको कुराहरू त नितान्त पर भगाइदिएँ नि त। भगाइदिइसकेपछि अब मैले त के गर्नुपर्छ, उहाँहरूले भोट गरिदिनु भएको छ, उहाँहरूले एउटा गल्लीमा सुतिरहेको मान्छेलाई उठाएर ट्याक्क माथि पुरा त्यो घरको छतमा बसालिदिनु भएको छ होइन। यसरी पुरा पहिले चकटीमा बस्ने मान्छेलाई सिधै कुर्सीमा ल्याएर बसालिदिनु भएको छ। पहिले पुरा मेरो कुरा ए दाइ मेरो कुरा सुन्नु न भनेर नमस्ते गर्ने बेला पनि नसुनी नसुनी हिँड्नेहरूलाई पनि अहिले अब ट्याक्क मेरो कुरा सुन्ने बनाइदिनु भएको छ रियालिटी सो हरेक चिजले के। त्यसले गर्दाखेरि म आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी, आफूप्रति आएको कर्तव्य चाहिँ म भुल्दिनँ। त्यो नै मेरो शुभचिन्तकहरूको लागि जस बाचा हुन सक्छ, वचन हुन सक्छ।
जस्तो अब अलिकति रमाइलो, हजुर अलिकति रमाइलो कुराकानी पनि गरौँ। घरमा हामी तपाईँको जुन चाहिँ डेरामा पुगेका थियौँ, श्रीमतीले चट्ट एकपटक चाहिँ सिउँदोमा सिन्दुर रङ्गाएर निकै राम्री भएर तपाईँको बारेमा बखान गर्दै
र हजुर तपाईँ पनि जानुभएको थियो? ए नजर त लाउनु भएन नि।
गर्दाखेरि के आइलाग्यो यस्तो फेरि निकै गाह्रो बनाउनु भयो नि त मलाई।
म त डर लाग्थ्यो नि त्यही त।
सायद नजर लाउँछन् भनेर होला श्रीमतीले अगाडि नै चाहिँ नै सिउँदो रङ्गाइसक्नु भएको थियो।
हो अहिले बचेर बस भनेर बसालेको मैले, नत्र भने त अब मैले इन्टरभ्यू दिन नपाउने। ए यहाँ त सबै आउनुहुन्छ, सबै आउँदै हुनुहुन्छ भन्ने अनि यताउता गर्ने गर्दाखेरि मलाई त्यो चाहिँ गाह्रो भएको हो।
जस्तो उहाँसँग कुराकानी गर्दाखेरि मैले त तनै सिन्दुर लगाइदिएको थिइनँ, कहाँ यो कसको सिन्दुर लाएर आइस् भनेर तपाईँले भन्नुभएको थियो अरे कुनै दिन। के हो यो वास्तविकता आज बोलाइदिनुहोस् तपाईँले।
हो एउटा अब यो कुरा गर्दाखेरि फेरि अति जातिवादी भयो होइन, पहिचानवादी भयो भन्लान् होइन, भनिदिनु होला त्यो, कृपया त्यो नसोचिदिनु होला। तर मेरो समुदाय भनेको के हो भने मेरो समुदायमा मेरो आमाले पनि सिन्दुर लाउनु भएन, मेरो हजुरआमाले पनि सिन्दुर लाउनु भएन, अनि हाम्रो गाउँको कुनै विधवा बन्नुभयो भने पनि उहाँहरूले सेतो लुगा लाउनु हुँदैन। त्यो मेरो समुदायको विशेषता हो। मेरो बुढी अर्घाखाँचीको हो। म मेरो गाउँमा गयो भने साडी लाउने चलन छैन, लुङ्गी गाडो लाउने चलन छ। त्यो लाउँदाखेरि गाउँमा अब त्यो बिहा गरेको नगरेको केही थाहा हुँदैन, बच्चा बोकेको भयो भने ए बिहा गरेको रहेछ भन्ने हुन्छ। त्यो एकदमै फ्रिडम समाज हो मेरो त्यो गाउँ, त्यो रोल्पा रुकुमको त्यो ठाउँ भनेको मेरो समुदायको बिहे फरक तरिकाले हुन्छ, त्यहाँको चालचलन फरक तरिकाले हुन्छ, रीति संस्कार संस्कृति फरक तरिकाले हुन्छ, भाषा फरक तरिकाको छ। त्यसले गर्दाखेरि मेरो बुढीलाई त्यहाँ घुसाउनको लागि, त्यहाँ बानी पार्नको लागि तिमीले सिन्दुर नलाउन यार भनेर मैले त्यो भनेको। सिन्दुर नलाउँदै गर्दाखेरि फेरि कसैले फेरि नजर लगाइदेलान् भनेर फेरि आफै पनि बरु सिन्दुर लगायो होला, तर मैले लगाउन दिएन होइन।
Oh my God.
अनि हुँदै गर्दाखेरि अब मभन्दा त अलिकति मोटी अलिकति ठुलो जस्तो पनि देखिन्छ, त्यही भएर मेरो दिदी पनि बनाइदिन्छन्।
गाह्रो छ मलाई होइन त।
ससुराल जाने बेला पुरा सन्धि खर्कमा तपाईँहरू दुई भेना हो भनेर भनिदिएँ होइन। त्यस्तै त्यस्तै कथाहरू है मेरो जोक हुने भनेको। त्यसले गर्दाखेरि अब
ठिक छ, अब लगभग हामी अन्त्यतिर पनि छौँ, निकै रमाइलो कुराकानी गऱ्यौँ। अब कमेडी किङ खबपुलाई अन्तर्वार्तामा ल्याइसकेपछि केही डायलगहरू केही हजुर दर्शक श्रोतालाई
किङ नभनिदिनु है अहिले किङ नभनिदिनु होला, किनभने अहो मिडियाहरू पनि त्यतैतिर लागेको रहेछन्, कमेडी किङ भन्न थाले त भन्ने होला फेरि।
के आइलाग्यो यस्तो होइन त। दर्शक श्रोताको लागि के जान्छ त अब कोसेली उहाँहरूलाई तपाईँको त्यो डायलग सुन्नलाई त दर्शक श्रोता तयार भएर बस्नु भएको छ।
त्यो तर दर्शक श्रोताको लागि मैले दर्शक श्रोताहरूलाई मैले जहिले पनि दिइरहेको हो। मेरो कमेडी च्याम्पियनमा त्यो लिएर नै उहाँहरूले यहाँसम्म पुर्याइदिनु भएको। र मैले बारम्बार भन्छु, गाउने भइदिएको भए यहीँ फ्याट्ट गाइदिइहाल्थेँ, नाच्ने भइदिएको भए एकछिन उठेर नाचिदिइहाल्थेँ होइन। तर हँसाउनको लागि एकचोटि सोच्नुपर्छ, अगाडि भनेको छु भने त्यो ओहो यो त त्यही भनिरहेको रहेछ, 100 पटक त्यो जतिवटा मिडियामा पनि त्यही कुरा दोहोऱ्याउँदो रहेछ भन्ने हुन्छ। सोको जोकहरूलाई ल्याइदिउँ भने पनि त्यो मेरो आशा जोक म बोल्दै गर्दाखेरि हुने हो। त्यसै म बोल्दै गर्दाखेरि तपाईँलाई त्यस एकदम रमाइलो लाग्छ र तपाईँ मजाले हाँस्नुहुन्छ नि। बेला बेला के आइलाग्यो भने हे गरिरहनु भएको छ नि, त्यो नै मेरो जोक हो क्या।
हजुर
अबको स्ट्यान्डअप कमेडी पनि त्यही हो। एउटा भाषण हुन्छ, त्यो भाषणलाई सिरियस रूपले भाषण गऱ्यो भने मान्छे सिरियस रूपले सुनिदिन्छन्, रुन्छन् पनि। त्यही एउटा कुरालाई फेरि भाषण जस्तै एउटा कथा वर्णन गर्दै गर्दाखेरि रमाइलो पाराले गऱ्यो भने मान्छेले ओहो हाम्रो कथा भनिदियो, हाम्रो यथार्थ कुरा, ओहो साँच्चै हो नि, कस्तो मलाई मेरो जिन्दगीमा फ्याट्ट मन खाने भन्ने खालको गरेर मान्छेहरू हाँस्नुहुन्छ। हामीले जबरजस्ती जोकहरू बनाउनु पर्दैन, एकदम लाज कस्तो कस्तो जोकहरू बनाएर होइन पुरा त्यो ल्याइदिन्छ भने त्यो आवश्यकता हुँदैन। एकादेशको एउटा कथा भनेर यसरी भन्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो हिसाबले मलाई माया गर्नुभएको छ, एउटा अर्ग्यानिक र वास्तविक कमेडी भन्नुभएको छ। त्यो अब भया पनि भयो नभया पनि भयो, योभन्दा के कुरा गर्ने र होइन, त्यही हो।
हजुर ठिक छ, एउटा आमा कमरेड भन्ने एउटा जाओस् न डायलग चाहिँ, किनभने म पनि तपाईँको ठुलो फ्यान, मेरो लागि जाओस्।
ए ओहो, त्यसले नै मलाई उठाएको हो।
कमेन्टमा पनि आउँछ, त्यही एउटा मात्र राम्रो भएर त्यो फाइनलमा छिरो के छ उसलाई जिताउने, अरू त छैन नि भनिदिनुहुन्छ होइन। छ मसँग भित्रको भित्रै छ, धेरै कुराहरू ल्याउँछु पछि।
पोख्न पो पाएको छैन त होइन?
20 वर्ष अगाडि पुरा मेरो घरमा सबै नेता थियौँ हामी। मेरो आमा महिला क्रान्तिकारी सङ्गठनको अध्यक्ष, मेरो हजुरबा अखिल क्रान्तिकारी वृद्ध सङ्गठनको अध्यक्ष, म पनि नेतै थिएँ अखिल क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष। हामी घरमा त धोक गर्ने चलन, ओहो हजुरबुवा भन्ने, आमा आइसक्यो खाइसक्यो भन्ने चलन हुँदैन थियो। कम्युनिस्ट भाषा पुरा, आमा कमरेड लाल सलाम, बा कमरेड सलाम, देश र जनताको लागि भात खाउँ सुतौँ, त्यस्तो हुन्छ होइन। यता थुक पनि आयो क्या, आवेशमा आयो भने फेरि दिइहाल्छु नि म त।
ठिक छ एकदमै। अनि सुत्ने बेलामा पनि सलाम गरेर सुत्नु भएको थियो नि त, के को लागि सलाम गरेको थियो?
सुत्ने बेला नि यसरी सुत्ने नि देश र जनताको लागि।
तपाईँले चाहिँ देशको जनताको लागि सलाम गरेर सुत्नु भयो कि भएन श्रीमतीसँग?
श्रीमतीसँग त्यो पछि अब चाहिँ सुत्नु बेला भयो।
अब भर्खर बेला हुँदैछ।
योभन्दा पहिले त अब अकडमकम खानासाना खाएर सुतिन्थ्यो, अब देश र जनताको लागि सुत्नुपर्छ बुढीलाई भनेर।
र लगभग अन्त्यमा छौँ, अघि भनिसकेँ मैले। जाँदा जाँदै हिमेश र चाहिँ सुमन तपाईँको हितौसी र प्रतिस्पर्धीको केही क्यारिकेचर गर्नेछौँ अब हामी, किनभने तपाईँको आवाजमा उहाँहरूलाई सम्मान स्वरूप गर्दै हामी बिदा हुनेछौँ। पहिला सुमनबाट सुरु गरौँ।
आमा अहिले गाह्रो प्रश्न गर्नुभयो त। यो उहाँहरूको क्यारिकेचर गऱ्यो भने, उहाँहरूको प्रस्तुतिलाई मैले कपी गरेँ भने त म एउटा हराउँछु, एउटा अर्को उहाँहरू हराउनुहुन्छ। त्यो आफ्नो विशेषता छ। तर हिमेशजीले एउटा लजिकल, कहिले नहाँस्ने, यस्तै आउने होइन, ओली बा बोल्यो ओली बा बोल्यो भनेर भन्छ नि, कसरी बोल्यो? लिपुलेको कुरा उठाउनको लागि एक हप्ता नबोलेर बस्यो होइन, यसरी जाने होइन। उहाँको विशेषता लजिकल एकदम खतरा तरिकाले दिनुहुन्छ। अब सुमन कोइरालाको त धेरै क्यारेक्टर निर्माण गरिदिन्छ, हामीले हेऱ्यौँ। दले दाईको फरक छ, समानुपातिक सभासदको फरक छ, जीवन अभिकर्ताको फरक छ होइन। त्यो गर्दाखेरि अब दलेले एउटा एकदमै राम्रो गर्यो, हजुरले यो खालको ट्याक्क टोन ल्याएर एउटा क्यारेक्टर निर्माण गर्दाखेरि कमेडी च्याम्पियनको सो पनि उठेको, उहाँलाई हेर्दै गर्दा हामीलाई पनि हेरिएको, त्यसले गर्दा उहाँप्रति एकदम सम्मान गर्छु। र क्यारिकेचर गर्दाखेरि, एउटा नक्कल गर्दाखेरि हामी हास्य कलाकारहरूले जसको गर्दैछौँ उसको सम्पूर्ण अध्ययन गरेर हरेक कुरा सकिन्छ सकिन्न सम्मान गरेर हामीले गरिदिनुपर्छ। उहाँहरूप्रति एकदम सम्मान छ। मेरो अग्रज कलाकारहरूको क्यारेक्टर गरे पनि म सम्मान गरेरै, कहिलेकाहीँ गल्ती हुनसक्छ होइन, त्यसले गर्दा हुँदैन हुँदैन भन्ने एउटा त्यो पहिले टक्मी बुढाले ल्याएको थियो नि, अनि त्यो जिन्दगी माया प्रेमले जिन्दगी चल्दैन थाम्दैन भने, मायाले संसार थाम्दैन भन्ने खालको त्यस्तै त्यस्तै खालको ट्याक्क लिएर एउटा यस्तो मजाको गरिदिनु भयो।
मायाले संसार थाम्दैन।
त्यसले गर्दाखेरि हामी सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छौँ, एकले अर्काको क्यारिकेचर गर्दैनौँ, शैली चोर्दैनौँ र त हामी आफू आफूमा महत्त्वपूर्ण छौँ भन्दै तपाईँहरूले म आफै टुङ्गाइदिने हो।
निकै लामो कुराकानी भएको छ। अब भने हामी औपचारिक रूपमै बिदा हुनेछौँ।
ल
तपाईँलाई फर्स्ट अफ अल त जितको लागि अग्रिम शुभकामना र तपाईँलाई उत्तर उत्तर प्रगतिको शुभकामना पनि। जितेर अगाडि बढ्नुहोस्। जस्तै कमेडी किङ भएर देशलाई चाहिँ नि विश्वभरि चिनाउनको लागि तपाईँ सफल हुनुहोस्। यहाँलाई अग्रिम शुभकामना, बधाई यो महत्त्वपूर्ण समयको लागि।
अहिले अप्ठ्यारो नपार्नुहोस् न।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि।
एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। यो हाम्रो कुराकानी मिल्दा नमिल्दा कुराकानीहरूलाई जति पनि सबै ठाउँबाट हेरिदिनु भयो, सबैलाई म बारम्बार भन्छु, तपाईँ जहाँ जस्तोमा भए पनि तपाईँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ। सबैलाई एकदमै सम्मान व्यक्त गर्दै म पनि बिदा चाहन्छु। यो एउटा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो तपाईँहरू मिडिया सबै चारवटै मिडियालाई पनि म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु।